मान्छेलाई राख्नुपर्छ। अलिक खरो खरो त कोही बेला त म कराउँछु पनि, मेरो भाइ भनेर कराउँछु, बुझ्यो नि। तर अहिले निकै
आजका जति पनि युवाहरू हुनुहुन्छ उनीहरूको राजनैतिक गुरु गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई यहाँ मञ्चमा आएर आफ्नो सुन्दर झन्डा राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। 8 वर्ष बादमा आज म यो चौरस्ताको प्राङ्गणमा महाकाल बाबाको अगाडि उभिएर केही बोल्न गइरहेका छु। 8 वर्ष भए दाजुभाइ दिदीबहिनी हो। अनि म बिहानै उठेर मेरो भाइ राजु विष्टको निम्ति महाकाल थानमा गएर महाकाललाई एउटा आशीर्वाद मागिदिएको छु। आज जसरी मैले राजु भाइको निम्ति महाकाल बाबामा आशीर्वाद मागेको थिएँ, त्यसरी नै 2007 मा मैले आशीर्वाद मागेको थिएँ यो पहाडको निम्ति। 2007 मा मैले आशीर्वाद माग्दाखेरि यो पहाडको महाकाल बाबालाई शिरमा राखेर अगाडि बढ्दा, महागुरुदेवलाई साक्षी राखेर अगाडि बढ्दा मेरो अवस्था र व्यवस्था 8 वर्षमा के भएको छन् भन्ने कुरा सबै पहाडवासी, तराईवासी, सम्पूर्ण भारतभरि छेका गोर्खा दाजुभाइ दिदीहरूलाई थाहा छ। र आज महाकाल बाबाको मुनि बसेर फेरि पनि भन्न चाहन्छु, यो महाकाल बाबालाई कहिले पनि लताउने काम कसैले नगर्नु। महाकाल बाबा खेलाइची होइन, कसैले लताएर कसैले आज नौटङ्की कसैले गर्नु हुँदैन महाकाल बाबाको अगाडि। महाकाल बाबाको प्रतिज्ञा राख्दाखेरि आज मैले 8 वर्ष भयो स्ट्रगल गरेको। त्यसले गर्दाखेरि आज म 8 वर्ष बादमा यहाँ बोल्नुभन्दा अगाडि महाकाल बाबाको अगाडि गएर, हे महाकाल बाबा, आज म चौरस्ताको प्राङ्गणमा मेरो भाइ राजु विष्टलाई 2019 मा म उहाँसँग आउन सकिनँ, तर आज 2024 मा यो प्राङ्गणमा आउँदैछु। तपाईँले मलाई भन्दा ज्यादा उनलाई आशीर्वाद दिनु, मलाई भन्दा ज्यादा राजु विष्टलाई आशीर्वाद दिनु। महाकाल बाबा भनेको छु है मैले दाजुभाइ दिदीबहिनी हो।
भन्दाखेरि 1.5 करोड गोर्खा जातिको 1.5 करोडको सङ्ग्रामको निम्ति आज 2019मा आज विस्थापित जिन्दगी हुँदाखेरि पनि आज एउटा अडियोद्वारा मैले घोषणा गर्दाखेरि 2 लाख भोटले तपाईँले जिताएर पठाउनु भएको छ। आज हामी ग्राउन्ड जिरोमा छौँ, ग्राउन्ड जिरोमा आज राजु भाइ छौँ, सँगसँगै अन्य हाम्रा जति पनि घटक दलका लिडरसिपहरू छन्, हामी सबै भएर आज प्रतिज्ञा लिएर आज जानुपर्छ महाकाल बाबाको अगाडि। किनभने हाम्रो जिन्दगी ज्यादा जिउन सक्दैनौँ होला जस्तो लाग्छ हामीलाई। कति दिन बाँच्छौँ होला, कति दिन हाम्रो यो जिन्दगी आज जिउँछौँ होला, तर हामीले जति दिन जिउँछौँ हाम्रो सन्तानको लागि, हाम्रो छोराछोरीको लागि जिउनुपर्छ भन्ने प्रतिज्ञा राख्नुपर्छ दाजुभाइ दिदीबहिनी। यसै कारणले गर्दाखेरि अब मेरो भाइ राजु विष्टलाई पनि दोस्रो पल्ट हामी अवश्य तिमीलाई एमपी बनाएर भारतको पार्लियामेन्टमा पठाउनेछौँ। यो प्रतिज्ञा हो, हाम्रो प्रतिज्ञा हो। हामीलाई यत्रो समयसम्म आजको शासन प्रणालीले एउटा मिटिङ गर्न पनि दिएका थिएनन्, एउटा सभा गर्न पनि दिएका थिएनन्। हामीले प्रतीक्षा गरिरहेका थियौँ। आजको दिन प्रतीक्षा गरिरहेका थियौँ। आज यो प्रतीक्षाले आज सम्पूर्ण यो भेगमा यो भेल जस्तो आज बगिरहेका छन्। अनि अहिले शासन प्रणाली चलाउने व्यक्तिहरूले यो मामुली नसम्झिनु हो, मामुली नसम्झिनु। मैले भनेको थिएँ, हामी त खरानी भित्रको आगो हौँ, हामी चाहिँ खरानी भित्रको आगो हौँ। जति बेला हावा चल्छ त्यो आगोको रूप देखेको हुन्छ भन्ने कुरा हामीले भनेका छौँ। र आज देखिन सुरु हुन्छ त्यो आगोको रूप देख्नलाई। अनि 26 तारिकको दिन अवश्य त्यो आगोले सम्पूर्ण यहाँको तानाशाहीहरू, करप्सनवादीहरूलाई सबै आज खरानीमा मट्टी हालेर आज हाम्रो पहाडको उन्नति विकास, आज पहाडको राम्रो व्यवस्थाको लागि सँगसँगै दीर्घकालीन माग गोर्खाल्यान्ड, दीर्घकालीन माग आज हाम्रो छैटौँ अनुसूची आयोजन बगाले आज सुभाषितको पालामा पनि हो। अनि हाम्रो 11 जात गोष्ठी, जब 11 जात गोष्ठी यो पहाडमा भारत सरकारले लागू गर्छ, then after six schedule आज संवैधानिक व्यवस्था लागू गर्न हामीलाई माइन्ड छैन भनेर भनेका छौँ। यो चिज हामीले मोहन भाइलाई पनि अगाडि राखेका छौँ कुरा गर्नु। भाइ, पहिला यो पहाडको 11 जात गोष्ठीले मान्यता पाएको हुनुपर्छ, then after आज सिक्स सेड्युल लागू भयो भने हामीलाई केही छैन भनेर भनिसकेका छौँ। त्यसले गर्दाखेरि हाम्रो राजु विष्ट भाइलाई हामी अपिल गर्न चाहन्छौँ, हिजोको 5 वर्ष तिमीलाई यताउता गर्दाखेरि, मान्छेलाई चिन्नु पर्दाखेरि, अफिस चिन्दाखेरि, आदान प्रदान गर्दाखेरि कतिको साह्रो पर्यो होला। अब त सबै चिनिसकेका छौ तिमीले, सबै जानिसकेका छौ। अब यो 5 वर्ष चाहिँ यो पहाडको यो टोपीको गरिमा बनाउनु पर्छ, राख्नुपर्छ। यो टोपीको, मेरो शिरको टोपीको गरिमा हुनपर्छ। मैले लगाएको टोपी मलाई सुहाएको हुनुपर्छ, मैले लगाएको दौरा सुरुवाल मलाई सुहाएको हुनुपर्छ। मेरो टोपी अर्काको शिरमा हुँदैन, मेरो दौरा सुरुवाल अर्काको अङ्गमा हुँदैन भन्न चाहेको हो। त्यसले गर्दाखेरि आज यो शिरको टोपी बचाउनलाई आज कतिको स्ट्रगल गरेका छौँ भाइ। तिमीलाई आज हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, यो 5 वर्षको अन्तरालभित्रमा केही न केही पहाडको लागि फलदायित्व कुरा हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। किनभने पहाडको मान्छे रोएका छन् आज, पहाडको मान्छे आज एउटा सुक्खा रोटी र डल्ले खोर्सानी बोकेर आज गोली खाएको सपनाहरू लिएर बसेका छौँ। एउटा छोरीले आज औँला फुली हातमा बोकेर कालिम्पोङको हस्पिटलमा पुगेका कथाहरू छन् हामीसँग। यो सबै कुरोले लिएर आज हामी एकैछिन पनि बाँच्छौँ भने जातिको लागि बाँच्छौँ, स्वार्थको निम्ति बाँच्दैनौँ। हामी स्वार्थको निम्ति बाँच्दैनौँ, इमान र इज्जत स्वार्थको निम्ति आज हामी बाँच्दैनौँ। त्यसले गर्दाखेरि हामी आज भारतीय जनता पार्टीको नेतृत्ववर्गसँग केही दिन अगाडि हामी वार्तालाप भएको, भेटघाट भएको थियो। भन्नुभएको थियो मलाई अमित शाहज्यूले, "विमलजी, आप लोग पुराना साथी है हमारा, विमल जी, आप पुराना साथी है और हम बंगाल में कमल फुलाने वाला भी आप ही लोग है, तो अब कमल बंगाल में सरकार बनाना पड़ेगा" भन्नुभयो। हामी बनाउँछौँ, हामी बनाउँछौँ। अन्याय र अत्याचारको सीमा भएको काटेको छन्। यो पहाडको छोराछोरीको भविष्यसँग खेलवाड भएका छन्, यहाँको शिक्षासँग खेलवाड भएका छन्, यहाँको ड्राइभर दाजु चालक महासङ्घसँग खेलवाड भएका छन्, आज हकर्सहरूसँग खेलवाड भएका छन्, आज टुरिज्मसँग खेलवाड भएका छन्, आज सम्पूर्ण होटेल व्यवस्थाहरूसँग खेलवाड भएका छन्, बिजनेस कम्युनिटीहरूसँग खेलवाड भएका छन्। आज अलिकति पनि जिउन पाउँदैनन्। यहाँ मिन्चिलको वातावरणमा हेरौँ भने आज घोटालै घोटाला छ। आज मिन्चिलको 32 वडा वार्डमा आज अमृतको प्रोजेक्ट जति बेला हाम्रो शासन प्रणाली हुँदाखेरि 208 करोड हामीले स्याङ्सन गरेर आएको फन्ड आज लाइन कुदेको छ, तर पानी आजसम्म यत्रो वर्ष बितेर जाँदा पनि आज लाइन पनि आज पानी पनि झर्न सकेका छैन। यति डरलाग्दो घोटाला भएका छन्। गरिबीको छोरालाई आज डकिस बनाएको छ। यो व्यक्तिहरूले डकिस बनाएको छ गरिबीको छोराछोरीलाई, तर उसको छोराछोरीलाई आज उसको छोराछोरीलाई बिल्डर बनाएको छ, कन्ट्र्याक्टर बनाएको छ, टिचर बनाएको छ, तर गरिब दुखीको छोराछोरीलाई चाहिँ आज डकिस बनाएर घुमाएको छ। यसको जवाब दिनलाई हरेक गाउँ घर सहर बस्तीबाट कन्दला कन्दलाबाट प्रत्येक कन्दला कन्दला मेरो आमा बाबाहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, 26 तारिक हुने भोट तपाईँले गर्भमा भएको नानीलाई सम्झिनुहोस्, साना साना बालकका नानीलाई सम्झिनुहोस्। उसको निम्ति, उसको भविष्यको लागि मैले भोट हाल्दैछु। चुपचाप कमल छाप भनेर हाल्नुपर्छ। रातभरि पैसा लिएर घुम्नेलाई भनिदिनु, रातभरि पैसा लिएर आज घुम्नेलाई भनिदिनु, भनिदिनु, हामी त माटो प्रेमी, जाति प्रेमी, जसले माया गर्छ जातिलाई माटोलाई उसैलाई भोट हाल्छौँ। यसै कारणले गर्दा 2007देखि यता हामीले कमल फुलाएको हो, यो जग्गामा कमल फुलाएको हो। अनि अब कमल फुलाएर अब हाम्रो पहाडको गोर्खाको पनि आज कमल फुलाउन चाहन्छु भन्ने कुरो राख्न पर्छ भन्ने कुरो हजुरलाई सन्देश दिन चाहन्छु। आज तोदे ताङतादेखिको लिएर रिमरिक लोदोमा सेप्टी जस्तो जग्गादेखि आज गाउँ गाउँ क्षेत्र क्षेत्रबाट 3 बजी 2 बजी मानिसहरू यहाँ आएको छन्, रिसले आएको छन्, इखले आएको छन्, भोकै भोकै आएको छ। आज हेर्नुहोस्, घरमा खाजा बोकेर खाजा भात बनाएर आज यही खाएको छन्। मेरो दाजुभाइ दिदीबहिनीहरूले भोकै भोकै आज 3 बजी उठेर आएको छन्। के को लागि, के को विषयको लागि? हिजोको दिनमा पुलिस प्रशासन लगाएर आज घरमा रेड गराएर घर जलाउने यो रिभेन्जको लागि, ताण्डव मचाएर दुनियाँभरको हाम्रो छोरी चेलीलाई टेरर गर्ने त्यसको निम्ति छोराछोरीलाई आज दिन रात खेलेर आज पुलिस प्रशासनले आज अन्याय गरेको त्यसको विरोधमा आज त्यो कारणले गर्दा आज 3 बजी 2 बजी राति उठेर हाम्रो दाजुभाइ दिदीबहिनी आएका छन्। जेएनएफका दाजुभाइ दिदीबहिनी त्यसरी आएको छन्, यसरी बिजेपीका दाजुभाइ दिदीबहिनी त्यसरी आएको छन्, गोर्खा जनमुक्ति मोर्चाका पनि यसरी नै आएका छन्, अरू अरू पार्टीकाहरू पनि त्यस्तै प्रकारले आएका छन्। यो मिठो प्रकारको प्रस्तुति, यो मिठो प्रकारको प्रस्तुति आज जुन प्रकारले यो पार्टीले पाएको छ, अब न्याय पाउने समय आएको छ। यो भाइलाई हामी न्यायको लागि लाँदैछौँ। यो भाइलाई न्यायको लागि लाँदैछौँ। तपाईँले हेर्नुहुन्छ, यो भाइ आज बोल्दाखेरि अलिक खरो खरो छ, अलिक खरो खरो छ, तर मनको सफा छ, मनको सफा छ, खरो खरो चाहिँ मनको सफा छ। किनभने हामीले यस्तै खरो मान्छेलाई नै राख्नुपर्छ, खरो मान्छेलाई राख्नु, चिप्ले आज राले सिँगाने झोलेलाई राख्नु हुँदैन। यस्तै खरो मान्छेलाई, यो खरो मान्छेलाई, उसलाई हेर्नुहोस् त टोपीले आएको, यस्तो मान्छेलाई राख्नुपर्छ। अलिक खरो खरो त कोही बेला त म कराउँछु पनि, मेरो भाइ भनेर कराउँछु, बुझ्यो नि। तर अहिले निकै म्याच्योर भयो मेरो भाइ, अहिले निकै म्याच्योर भयो। अनि ऊभन्दा पहिला मैले गोपाल लामालाई चोइस गरेको थिएँ, मेरो चोइस थियो पहिला 2019मा। त्यति बेला मैले पाउनुलाई चोइस गरेको थिएँ, तर गोपाल लामालाई उहाँको भाउजूले दिनु भएन, दिनु भएन, 110% जितेर जान्थ्यो। अनि हाम्रो भाइ राजु विष्टलाई ल्याउनु पर्यो, किन नेपालीको अनुहार देखाउनु पर्ने थियो, ल्याउनु भने। तर आज 5 वर्ष बादमा गोपाल लामाज्यू राम्रो मान्छे नराम्रो भन्दिनँ म, तर 5 वर्ष अगाडि 110% जित्ने थियो, भाउजूले दिएन। दाजु, तपाईँले आज भाउजूलाई सोध्नु भयो अब 5 वर्ष बादमा उठ्छु भनेर, पर्मिसन दियो तिमीलाई, दियो। हौ त्यो कुरो चाहिँ बताउनुहोस् है जनतालाई, जनतालाई बताउनुहोस्। सोधी खोजी गरेर त्यति बेला उठ्नु भएको थिएन, अब तपाईँले सोधी खोजी गरेर उठ्नु भएको होला। तर म भन्छु महाकाल बाबा, हे महाकाल बाबा, तिमीलाई साक्षी राखेर, तिमीलाई साक्षी राखेर आज मैले यति डरलाग्दो प्रतिज्ञा लिएको छु जातिको निम्ति। आज पनि म मरण र जीवनको जिन्दगी लिएर आज सङ्घर्ष गरेर आज म छु। त्यो सङ्घर्षको आधारमा मैले बिहानै तपाईँलाई उठेर प्रार्थना गरेको छु, तपाईँको कमलमा आएर, तपाईँको चरणमा आएर, हे महाकाल बाबा, हाम्रो स्वाभिमान बचाउनुलाई, हाम्रो टोपी बचाउनुलाई यो भाइलाई 110% जिताएर तपाईँले आशीर्वाद दिएकै हुनुपर्छ भन्ने शुभ सन्देश हजुरहरूलाई म राख्न चाहन्छु। आज फेरि अब नामाङ्कन पत्र भर्न जान पर्छ, ढिलो हुन्छ र अरू दिन भेटौँला, राम्रो दिनमा भेटौँला, मिठो दिनमा भेटौँला, विजय उत्सवमा भेटौँला भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। एउटा नारा लगाउँ, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे। सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्दै हजुरसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
सारा गोर्खाका लोक, सबैको प्यारो दाजु